अकबरे खुर्सानी बेच्नुको अर्थ पनि कृषकलाई उत्साह भर्ने त होला नि, होइन?
हो, कृषकलाई उत्साह भर्ने हो।
आफ्नो परिश्रमको मूल्य नपाइकन दिनु पर्थ्यो। तर अहिले एकदमै खुसी छु यो काठमाडौँ आएर दरबार मार्गमा आएर आफूले उत्पादन गरेको अर्ग्यानिक अकबरे खुर्सानी आफैले प्रत्यक्ष रूपमा बेच्न पाउँदा एकदमै खुसी लाग्छ।
बेसारको व्यावसायिक खेती सुरु गर्न लागेका छौँ, अदुवाको व्यावसायिक खेती सुरुवात गर्न लागेका छौँ, अनि दुध उत्पादनलाई डेरी सञ्चालन गरेर बजारीकरण गर्ने तयारी गरिरहेका छौँ।
अनि हामीलाई बिउ दाना चाहिँ हामीलाई पालिकाले उपलब्ध गराउनु भयो। अनि त्यो दानालाई चाहिँ हामीले नर्सरी बियाड तयारी गरेर राखेर अनि हामी सामूहिक रूपमा सबैजनाले पालै पालो पानी छर्ने, बेर्नाको गोडमेल गर्ने।
भनेको अब निरन्तर तपाईँहरूको कोलाबोरेसन रहन्छ होइन रैथाने एग्रीसँग?
रहन्छ, नियमित रहन्छ। मैले सबै चाहिँ दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु, हाम्रो यो रैथाने बालीको यो अकबरे खुर्सानीको उत्पादन हामी नियमित यो बजारमा हामी उपलब्ध गराउनेछौँ।
समुद्र सतहदेखि चाहिँ यो 1200-1300 मिटर हाइटमा छ। यो चाहिँ एकदमै हाम्रो हिमालबाट डाइरेक्ट हावाबाट चाहिँ हावासँग चाहिँ प्रत्यक्ष लडेर उत्पादन भएको, हजुर चिसो हावामा फलेको।
भनेको चिसो हावामा फलेको भन्नु पर्यो होइन?
यो चाहिँ पिरो छ, टेस्टी छ, यसले चाहिँ खाँदाखेरि पेट पोल्दैन, यो एकदमै अर्ग्यानिक छ, हामीले विषादी प्रयोग गरेको छैन।
रैथाने कृषि हाट बजारमा छौँ। आज रसुवादेखि अकबरे खुर्सानी आएको छ। अकबरे खुर्सानी मात्रै आएको छैन कि रसुवाको उत्तर गया गाउँपालिकाको अध्यक्ष माधव प्रसाद अर्याल पनि आउनुभएको छ।
हो,
अध्यक्ष स्वागत छ, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
आज रसुवामा तपाईँको पालिकामा फलेको खुर्सानी बेच्दै हुनुहुन्छ होइन?
हो, एकदम।
थोरै बताउनुहोस् न यो।
यो चाहिँ हामीले त्यहाँ किसानहरू हाम्रो चाहिँ अरू उत्पादन मान्छेलाई रोजगारीसँग जोड्ने अरू वैकल्पिक बाटोहरू केही पनि छैन।
हजुर।
किसानसँग कृषि उत्पादनसँग जोड्न सकियो भने मात्रै मान्छेको जीवनस्तर माथि उठाउन सकिन्छ भन्ने उद्देश्यसहित हामीले एक वर्षदेखिबाट यो कृषकहरूलाई उत्प्रेरित गर्ने गरी कृषक लक्षित कार्यक्रमहरू हामी अघि बढिरहेका छौँ। यो पशुपालन पनि छ, यो चाहिँ कृषि उत्पादनमा हामी ध्यान दिएपछि त्यो ठाउँको माटो हावापानी सबैको हेर्दाखेरि यो के अरे अकबरे खुर्सानीको लागि चाहिँ माटो राम्रो भएको हामीले निष्कर्ष निकाल्यौँ। अरू पनि उत्पादनहरू हामीसँग छ, हुँदैछ, हामी सुरु गर्दैछौँ। पहिलो चरणमा हामीले अकबरे खुर्सानीको लागि व्यावसायिक खेती हामीले सुरुवात गऱ्यौँ। अब व्यावसायिक खेती सुरुवात गर्दा सुरुमा हामीलाई एउटा अप्ठ्यारो के पऱ्यो भने जब बेर्ना हामीले राख्यौँ, बिरुवा राख्यौँ, असिना पानीले यति धेरै बिरुवालाई नष्ट गरिदियो। अनि पछि फेरि हामीलाई गाह्रो भइरहेको थियो। पछि त्यसबाट पनि उब्रिएर किसानहरूले चाहिँ व्यावसायिक ढङ्गले यो खेती सुरुवात गरेर अहिले उत्पादन सुरु भएको छ। यो उत्पादनलाई चाहिँ अब उत्पादन धेरै छ, त्यहाँ स्थानीय रूपमा खपत हुने स्थिति त छैन। अनि हामीले उत्पादन गरेका चिज चाहिँ डाइरेक्ट उपभोक्ताको बिचमा पुर्याउने गरी, बिचमा कोही पनि बिचौलिया नहोस्, किसानले उत्पादन गर्ने, उपभोक्ताले आफैले लिने, आफैले के अरे खरिद गर्ने स्थिति सिर्जना होस् भनेर हामीले यो रैथाने यो हाट बजार मार्फत यो बजारमा हामीले लिएर आएका छौँ।
ओके, अब यो रैथाने एग्री प्रडक्टसँग कोलाबोरेसन गरेर, सहकार्य गरेर कृषकको उत्पादन डाइरेक्ट उपभोक्तासम्म पुर्याउनुको लागि कोसिस गर्दै हुनुहुन्छ।
हजुर हजुर, हो, कोलाबोरेसन गरेर, सहकार्य गरेर, हजुर, डाइरेक्ट, हजुर, कोसिस गर्दैछौँ।
आज तपाईँले अकबरे खुर्सानी बेच्नुको अर्थ पनि कृषकलाई उत्साह भर्ने त होला नि, होइन?
हो, कृषकलाई उत्साह भर्ने हो। हामीले उत्पादन गरेको कुरा चाहिँ बजार यसको छ, बजार छ, बजार भएपछि हामीले अझ धेरै उत्पादन गर्न सक्छौँ भने किसानलाई उत्प्रेरित गर्नको लागि हामीले गऱ्यौँ। यसमा चाहिँ गाउँपालिकाले हामीले सपोर्ट गरे हो, हामी आफैले हो
ओके, अब यो अकबरे खुर्सानीको गुणस्तर पनि हुन्छ होला, यसको जात पनि हुन्छ होला र कृषकलाई अथवा महिला कृषकहरूलाई गोलबन्द गर्दाखेरि एक किसिमको तपाईँहरूको कार्यविधि पनि होला नि, कसरी गोलबन्द गर्ने, उहाँलाई बिउ पुँजी दिने कि नदिने, अथवा उहाँले कसरी काम गर्ने वातावरण बनाइरहेछ गाउँपालिकाले, स्थानीय सरकारले?
होइन, हामीले त त्यहाँ समूहहरू निर्माण गरेका छौँ, समूहको मागको आधार, किसानहरूको मागको आधारमा हामीले विभिन्न चिजहरूको सपोर्ट गरेका छौँ। उहाँहरूको मागको आधारमा यो अकबरे खुर्सानी हामी लगाउने भनेर, अकबरे खुर्सानी लगाउने भनेर किसानहरू छनौट भइसकेपछि हामीले सुरुमा एउटा किसानले 2 रोपनी जग्गामा लगाउने भनेर हामीले सुरुवात गरेका थियौँ। पछि गएपछि 1 रोपनी जग्गामा लगाउन थाल्नु भएको छ।
क्यामेरा
व्यावसायिक ढङ्गले कसैले
रेकर्ड भइरहेछ। हजुर,
कसैले आधी रोपनी पनि लगाउनु भएको छ।
के गर्नुभएको छ?
यसरी हामीले व्यवसाय गरिरहँदा,
होइन, हाफ केजी पनि मिल्छ। हजुर,
यसरी गरिरहँदाखेरि उहाँहरूको मागको आधारमा हामीले बिउ बेर्ना के अरे बिउ उपलब्ध गराइदियौँ। बिउ चाहिँ गाउँपालिकाले खरिद गरेर उहाँहरूलाई
दियो दियो।
दियौँ। त्यसपछि कृषिको प्राविधिक सहयोग पनि हामीले दियौँ। उनीहरूलाई समूहमा आबद्ध गरायौँ र अनि त्यसपछि सामूहिक ढङ्गले काम गर्नलाई बेर्ना राख्नुभयो, समूहले आफैले बेर्ना राख्नुभयो, त्यसपछि बाँड्नुभयो, हुनु भएन, बाँडेर अनि त्यसपछि रोप्नुभयो। रोपिसकेपछि अनि अहिले उत्पादन हुन थालेको छ र यसलाई बजारीकरणको लागि नै हामीले गाउँपालिकाले सपोर्ट गरिरहेको
अब अरू अरू त्यस्तो थुप्रै प्रयास होला नि पालिकाले गर्न खोजेको।
छ। हामीले अहिले च्याउको खेतीको प्रयास गरिरहेका छौँ। बाख्रा पालनको लागि हामीले गोठ सुधार दिएर बाख्राको के अरे बिउ बोकाहरू दिने, त्यसपछि गएर राम्रा खालका क्वालिटीको बाख्राको पाठाहरू उपलब्ध गराइदिने, अनि त्यसपछि गएर बेसारको व्यावसायिक खेती सुरु गर्न लागेका छौँ, अदुवाको व्यावसायिक खेती सुरुवात गर्न लागेका छौँ, अनि दुध उत्पादनलाई डेरी सञ्चालन गरेर बजारीकरण गर्ने तयारी गरिरहेका छौँ। हामी यो श्रृङ्खलाबद्ध ढङ्गले काम गरिरहेका छौँ। त्यो चाहिँ किसानसँग जोडेर गाउँपालिकाको सपोर्टमा र त्यहाँ चाहिँ हेफर भन्ने एउटा प्रोजेक्ट छ, उसको साझेदारीमा उसको चाहिँ मोडेलमा हामीले काम गरिरहेका छौँ।
भनेको बढी फोकस चाहिँ महिलाको लागि हो।
महिलाको लागि 56वटा समूहहरू छन् हाम्रा। 56 समूहमा 1400 चान्चुन महिलाहरू, 56 समूहमा 1400 चान्चुन महिलाहरू सहभागी हुनुहुन्छ।
56वटा
उहाँहरूले बिस्तारै केही न केही एक वर्ष भयो हामीले सुरु गरे, अहिले आदि आदि केही केही सहभागी हुनुभएको छ। व्यवसाय ढङ्गले केही न केही काममा उहाँहरूलाई जोड्ने गरी हामी लागिरहेछौँ।
भनेको गजब हुँदैछ, उत्तर गयामा गजब हुँदैछ।
सुरुवात गरेका छौँ हामीले, हाम्रो सुरुवात हो। र यो प्लेटफर्म उहाँहरूले तयार गर्नुभएको छ, यो असाध्यै यो साँच्चीकै किसानहरूको लागि चाहिँ यो प्लेटफर्म असाध्यै उपयुक्त छ। यो रैथाने बालीको बजार सुरुवात गर्नुभएको छ। हामी यससँग जोडेर किसानका उत्पादनहरूलाई बजारीकरण गर्ने काममा हामी लाग्नेछौँ।
भनेको अब निरन्तर तपाईँहरूको कोलाबोरेसन रहन्छ होइन रैथाने एग्रीसँग?
रहन्छ, नियमित रहन्छ। मैले सबै चाहिँ दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु, हाम्रो यो रैथाने बालीको यो अकबरे खुर्सानीको उत्पादन हामी नियमित यो बजारमा हामी उपलब्ध गराउनेछौँ।
अरू केही छ तपाईँलाई कि आफ्ना रसुवा गयाका प्रडक्टहरू जो काठमाडौँमा पाइन्छ अब यसको बारेमा थोरै भन्नुहुन्छ आम दर्शकलाई?
हजुर, होइन, हामीसँग त्यहाँ अब यो सिजनमा निस्किने आलुहरू छ, आलु निस्किँदैछ। त्यहाँ पाइने चाहिँ त्यो माथिल्लो रेन्जमा 3000 3500को उचाइमा प्राप्त हुने त्यो बोकाहरू, त्यो हड्डी नै त्यसो रातो हुन्छ कि त्यो अर्कै खालको त्यो बोकाहरू त्यहाँ पाइन्छ होइन। त्यसपछि गएर फापर हामीले उत्पादन गर्न लागिरहेछौँ। फापर चाहिँ अहिले बजारमा पुर्याउन अलिक गाह्रो होला। हामीले त्यो किसानले उत्पादन गरेर खरिद गरिदिने र फेरि किसानलाई दिएर लगाउन तयारी गरिरहेछौँ, हाम्रो उद्देश्य भनेको स्थानीय के अरे मान्छेहरूले चाहिँ आफ्नो हात थलो नछोडिकन आफै ठाउँमा बसेर व्यवसायिक ढङ्गले आफ्नो जीवनलाई उन्नत बनाउने खालको तयारीको लागि हामी लागिरहेछौँ। सँगसँगै हामीले लोकल कुखुराको अलिकति प्लानिङ पनि गरिरहेछौँ। माउरीको घार, त्यहाँ माउरी एउटा एरियामा माउरी असाध्यै राम्रो हुन्छ, माउरी घार वितरण गरेर माउरी उत्पादन। अब यो चाहिँ एकैचोटि सबै चिज सम्भव छैन होइन।
बिस्तारै हुन्छ।
सबभन्दा पहिले किसानले म काम गर्छु भन्ने कुरा उहाँलाई एउटा अनुभूति हुनु पर्यो। त्यसपछि हामीले सपोर्ट गर्दा त्यसले उपलब्धि दिन्छ, नत्र जबरजस्त थोपर दिने कुराले दियो, दिएपछि पछि केही समय पछाडि त्यो त्यत्तिकै हराउँछ, त्यो छ। र म चाहिँ सबै यो दर्शक महानुभावहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु, यो रैथाने कृषि हाट बजार यो सुरुवात गरेर यो टिमले धेरै महत्त्वपूर्ण काम गरेको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यहाँ आउनुहोस्, भिजिट गर्नुहोस् र स्थानीय जनताले उत्पादन गरेको चिज बिचौलिया रहित ढङ्गले तपाईँ खरिद गरेर लिएर जाइदिनुहोस्। र रसुवाको उत्पादन चाहिँ यो अर्ग्यानिक हो, यसमा कुनै विषादीहरू प्रयोग भएको छैन। यो 1200देखि 1300, 1350 उचाइको हाइटमा उत्पादन गरेको चिज हो। यो नियमित ढङ्गले हामी यहाँ राख्छौँ र हामीले यहाँ चाहिँ कतिपय खरिद गरेर आउन चाहनेलाई हामीले यो कार्डसहित हामीले दिएका छौँ। उहाँहरूले त्यो कार्डको सम्पर्क नम्बर प्रयोग गरेर अघि बढ्न चाहनुहुन्छ। अहिले हामीसँग हरियो र रातो मिश्रित छ र रातो चाहिँ रातो खुर्सानी यो पाकेको बेला पाक्ने क्रममा छ। यो पाकिसकेपछि रातोहरू पनि हामीले प्राप्त गर्न सक्छौँ, रातो खुर्सानी पाक्छ।
हस् अध्यक्ष, धन्यवाद यहाँलाई।
हस्, यसको लागि धन्यवाद। हस्, नमस्कार र अभिवादन। त्यो उनी झोला दिनु न, झोला छैन।
दिदी नमस्कार, तपाईँको परिचय पाउँ।
नमस्कार, मेरो नाम अनिता घले, मेरो घर उत्तर गया गाउँपालिका वार्ड नम्बर 2, मेरो घर डाँडा गाउँ हो।
हजुर।
म चाहिँ शुभ बिहानी स्वावलम्बी महिला समूहको सदस्य हो।
ए आज अकबरे खुर्सानी लिएर काठमाडौँको दरबार मार्गमा तपाईँहरू बेच्दै हुनुहुन्छ, साथमा गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ आएर आफ्नो उत्पादन आफ्नो परिश्रमले कमाएको अकबरे खुर्सानी बेच्दै हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ कस्तो लागिरहेछ त्यहाँबाट सुरुवात गरौँ।
सबभन्दा पहिला त म एकदमै खुसी लागिरहेको छु। म चाहिँ गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला त सर्वप्रथम, किनभने हामी एउटा समूहमा गाउँमा रहेका महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि केही पैसाहरू चाहिँ आफ्नो हातमा परोस् भनेर हामी महिलाको लागि अगाडि बढाउनको लागि चाहिँ प्रोत्साहन दिनुभएकोमा हामी अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र एकदमै खुसी लागिरहेछ। अब हामीले चाहिँ पहिला उत्पादन गरेका कुराहरू चाहिँ गाउँमै कुहिएर जान्थ्यो, बिक्री हुने थिएन। बिक्री भए पनि बिचौलासँग चाहिँ हामीले भनेको मूल्य पाउने थिएन। बिचौलालाई चाहिँ सम्झौता गरेर आफूले भनेको मूल्यलाई चाहिँ नलिदिकन आफ्नो परिश्रमको मूल्य नपाइकन दिनु पर्थ्यो। तर अहिले एकदमै खुसी छु, यो काठमाडौँ आएर दरबार मार्गमा आएर आफूले उत्पादन गरेको अर्ग्यानिक अकबरे खुर्सानी आफैले प्रत्यक्ष रूपमा बेच्न पाउँदा एकदमै खुसी लागेको छ।
ओके, अब तपाईँले सामूहिक रूपमा काम गर्नुहुँदो रहेछ, समूहमा आबद्ध भएर कसरी काम गर्नुहुन्छ?
हजुर, उत्तर गया गाउँपालिकाबाट चाहिँ हाम्रो यो उत्तरगया कृषि तथा पशु उद्यमशीलता विकास भन्ने परियोजना अर्को चाहिँ हाम्रो चाहिँ यो स्वावलम्बी महिला समूहहरू गठन गर्नुभएको छ। अनि त्यसमा चाहिँ हाम्रो समूहमा चाहिँ हाम्रो 29 जना सदस्यहरू छौँ हामी। यसमा चाहिँ हामी 29 जनामा चाहिँ सामूहिक रूपमा चाहिँ माइनोटमा निर्णय गरेर अनि यो सदस्यले चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्ने भनेर निर्णय गरेर अनि खेती गर्ने हामी एउटा समूहमा हामी 8 जना छौँ। अनि सामूहिक रूपमा चाहिँ नर्सरी तयारी गरेर पहिला अनि हामीलाई बिउ दाना चाहिँ हामीलाई पालिकाले उपलब्ध गराउनु भयो। अनि त्यो दानालाई चाहिँ हामीले चाहिँ नर्सरी बियाड तयारी गरेर राखेर अनि हामी सामूहिक रूपमा सबैजनाले पालै पालो पानी छर्ने, बेर्नाको गोडमेल गर्ने अनि सामूहिक रूपमा नै हामीले ड्याङहरू बनाएर हामीले नर्सरीबाट चाहिँ फेरि हामीले बेर्ना सारेर अहिले हामी सामूहिक रूपमा उत्पादन गरेर हामी बेच्दैछौँ।
ओके, अब हिजो र आजमा कति फरक छ? तपाईँहरू हिजो कसरी काम गर्नुहुन्थ्यो, आज अलि व्यवस्थित बन्दै हुनुहुन्छ, उत्पादन बढ्दैछ होइन?
हजुर,
अलि तपाईँहरूको जीवनशैली, व्यस्तता, आम्दानी, उत्पादनको बारेमा थोरै बताउनुहोस् न, कति फरक छ?
हाम्रो चाहिँ अब हिजोको कुरा गर्दाखेरि चाहिँ हामीले हिजो पुर्खौली पारामा खेती गर्थ्यौँ। जस्तो हामीले पहिला पहिला अब जता थियो छरिएरै हामी खेती गर्थ्यौँ भने अहिले चाहिँ अब हाम्रो गाउँपालिकाले सहयोग गर्नुभएको छ, सँगै प्राविधिक हुनुहुन्छ। अनि प्राविधिकले हामीलाई चाहिँ लाइन बाई लाइन रोप्नको लागि ड्याङ बनाएर मल्चिङ प्लास्टिक बिछ्याएर लगाउन लगाउनु भएको छ। पहिला हामी चाहिँ झारभित्र बेर्नाहरू देख्न पाउँथ्यौँ, गोड्न पर्थ्यो, एकदम दुःख हुन्थ्यो, थोरै मात्रामा लगाउन सक्थ्यौँ। तर अहिले चाहिँ हामीलाई गाउँपालिकाले सहयोग गर्नुभएको छ, मल्चिङ प्लास्टिकसहित हामीले ड्याङ बनाएर लगाउँदाखेरि चाहिँ गोडमेल धेरै गर्न परेन अनि अलि धेरै रूपमा चाहिँ हामीले लगाउन सक्यौँ अनि आम्दानी लिन सकेका छौँ हामीले पहिलाभन्दा चाहिँ अहिले।
ओके, अब यो जुन अकबरे छ नि, यसको स्वादको कुरा गर्नु न, कतिको स्वादिलो छ, कतिको पिरो छ?
हजुर, यो चाहिँ एकदमै स्वादिलो पनि छ। अनि हाम्रो चाहिँ समुद्र सतहदेखि चाहिँ यो 1200-1300 मिटर हाइटमा छ। यो चाहिँ एकदमै हाम्रो हिमालबाट डाइरेक्ट हावाबाट चाहिँ हावासँग चाहिँ प्रत्यक्ष लडेर उत्पादन भएको, हजुर, चिसो हावामा फलेको।
भनेको चिसो हावामा फलेको भन्नु पर्यो होइन?
यो चाहिँ पिरो छ, टेस्टी छ। यसले चाहिँ खाँदाखेरि पेट पोल्दैन, यो एकदमै अर्ग्यानिक छ, हामीले विषादी प्रयोग गरेको छैन, यो एकदमै स्वादिलो छ।
अब नियमित रूपमा रैथाने एग्री प्रडक्टसँग मिलेर तपाईँहरूले हाट बजारमा रसुवाको अकबरे दिनुहुन्छ होइन त?
हजुर हजुर, हामी ल्याउँछौँ। अब हामीले पहिलोचोटि हो यो होइन, हामीले अवसर पाएका छौँ। अब हामी चाहिँ यस्तो हाम्रो यो अकबरे खुर्सानी चाहिँ हामी नियमित रूपमा हामी यसरी उपलब्ध गराउँछौँ। उत्पादन गरेर हामीले चाहिँ अब तपाईँहरूलाई फेरि पनि चाहिन्छ भने होइन, अब पाकेको चाहिन्छ, अब भर्खरै यो पहिलो लटको उत्पादन हो, अब यो उत्पादन हाम्रो भइरहेको छ। अनि यसमा चाहिँ हजुरहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यो एउटा भिजिटिङ कार्ड पनि छ हामीलाई सम्पर्क गर्ने,
भनेको प्रत्यक्ष रूपमा किसानबाटै अकबरे खुर्सानी ल्याउनु पर्यो भने यो दुईटा नम्बरमा टेलिफोन गर्ने, डिमान्ड अनुसार रसुवाबाट काठमाडौँ आइपुग्छ।
हजुर गर्ने आइपुग्छ। उत्तरगया गाउँपालिका दुईवटा वडामा छौँ हामी। अनि हाम्रो चाहिँ विष्णु गुरुङलाई पनि गर्न सक्नुहुन्छ उत्तरगया 3 को होइन। उत्तरगया 2 मा चाहिँ म अनिता घले, मेरो नम्बर 9741 67 23 68मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हजुरहरूले मगाउन सक्नुहुन्छ।
अब आज पहिलो दिन अलि छुट गरेर प्रति केजी 250 रुपियाँ केजी मात्र लिनुभएको छ अरे।
हजुर हजुर,
खास यसको मूल्य कतिसम्म छ बजारमा, कतिसम्म बेच्ने गर्नुभएको छ अरू बेला?
यसको मूल्य चाहिँ हामीले अरू बेला 300मा बेचेको हो, अनि बाहिरी मूल्य चाहिँ 500 पनि छ। तर हामीले चाहिँ हामी आफै किसान हो, हामीले चाहिँ अर्ग्यानिक खेती, हामी चाहिँ छुट आज यो मेला लागेकोलाई छुटमा बिक्री गर्दैछौँ 250मा, नत्र बाहिरी त 500 पनि भइरहेको छ, 500 300मा।